सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले पढ्ने टपिक्स रहेको छ inflation. Inflation is a rise in general price level, but every rise in general price level is not inflation. यो मुद्रास्फीति, हामीले चलन चल्तीको भाषामा यो इन्फ्लेसन भन्ने कुरा, मुद्रास्फीति भनेको वस्तुको मूल्य बढ्नु र मुद्राको मूल्य घट्नु। The purchasing power of money is going down comparatively the price of goods. Inflation is the rise in general price level, but every rise in general price level is not inflation. It is the persistent appreciable rise in general price level. Inflation causes the decrease in value of money or the purchasing power of money. Hence, the cost of living increases during inflation. अर्थात् यो मुद्रास्फीति भनेको सामान्य अवस्थाको वस्तुको मूल्यको वृद्धि होइन, यो चाहिँ देखिने गरी ठुलो मात्रामा हुने वस्तुको मूल्य वृद्धि र मुद्राको मूल्यमा भएको गिरावट हो। According to James Keynes, inflation is the result of the excess of aggregate demand over the available aggregate supply, and true inflation starts only after full employment. र जेम किन्सले दिएको परिभाषा भनेको चाहिँ मुद्राको मात्रा अत्यधिक त्यो बेला हुन्छ जतिखेर मान्छेहरू पूर्ण रोजगार हुन्छन्। सबै मान्छेहरूले रोजगारी प्राप्त गरिसके पछाडि, सबै मान्छेसँग हात हातमा मुद्रा रुपियाँ पैसा भइसके पछाडि चाहिँ यो इन्फ्लेसनको अवस्था सिर्जना हुन्छ। Inflation is the rise in the general price level quoted in units of money. It is measured as the rate of changes of price of the basket of goods. Typically, prices rise over time, but prices can also fall, a situation called deflation. सधैँभरि मूल्य एकै नासले बढेको बढै गर्छ भन्ने हुँदैन, एउटा सर्टेन पिरियडमा पुगेपछि मूल्य फेरि के हुन्छ, घट्छ र मूल्य घटेको अवस्थालाई भने फेरि हामी डिफ्लेसन भन्छौँ। Types of inflation. Creeping inflation, यसलाई हामी घस्रेर बढ्ने स्लो मोसनमा भएको इन्फ्लेसनको रूपमा लिन्छौँ। Situation when the price of goods and services rises by 3% or less in a year, अर्थात् वार्षिक रूपमा 3% भन्दा कम भएको वस्तुको मूल्यको वृद्धिलाई हामी क्रिपिङ इन्फ्लेसन भन्छौँ। अर्को छ वाल्किङ इन्फ्लेसन, यो चाहिँ हिँड्ने मुद्रास्फीति। The situation when the prices of goods and services rises from 3 to 10%, अर्थात् कुनै पनि वस्तुको मूल्यमा 3 देखि 10% सम्म वृद्धि वार्षिक रूपमा हुन्छ भने त्यसलाई हिँड्ने मुद्रास्फीति भनेर भनिन्छ। Galloping inflation, situation when the price of goods and services rises to 10% or more, अर्थात् वस्तुको मूल्यमा 10% वा सोभन्दा बढी वृद्धि भएर जान्छ भने यसलाई हामी ग्यालोपिङ इन्फ्लेसन भनेर चिन्छौँ। Hyper inflation, situation when the prices of goods and services rises by more than 50% of a month, अर्थात् वार्षिक रूपमा यो चाहिँ हाइपर इन्फ्लेसन भनेको चाहिँ यो चाहिँ वार्षिक रूपमा नभएर चाहिँ कुनै पनि वस्तुको मूल्य यो चाहिँ फड्को हान्ने भनिन्छ। ग्यालोपिङ भनेको चाहिँ दौडिने खालको थियो भने हाइपर इन्फ्लेसन भनेको चाहिँ यो फड्को हान्ने, यो एउटा कुनै पनि वस्तुको मूल्य चाहिँ मासिक रूपमै 50% भन्दा बढी हुन्छ भने यसलाई हाइपर इन्फ्लेसन, फड्को हान्ने मुद्रास्फीति भनेर बुझ्छौँ। अब इन्फ्लेसनको केही विशेषताहरू, फिचर्सहरू छन्, त्यसलाई हामी यहाँनिर उल्लेख गर्न गइरहेका छौँ। Inflation is the real rise in the general price level. मुद्रास्फीति भनेको साँच्चीकै मुद्राको मूल्य घटेको र वस्तुको मूल्य बढेको अवस्था हो। Inflation is a monetary phenomenon and is generally caused by the excessive money supply. यो इन्फ्लेसन भन्ने कुराले चाहिँ मोनेटरी फिनोमिनालाई जनाउँछ, जसले चाहिँ के बुझाउँछ त भन्दाखेरि आवश्यकताभन्दा बढी मुद्राको पूर्ति बजारमा भइरहेको छ।